दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक समेत रहेका प्रतिनिधि सभाका सांसद ज्ञानेन्द्र शाहीले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति समेत रहेका पूर्व गृहमन्त्री रवि लामिछानेको मानव अधिकारको रक्षा गर्न सरकारसँग माग गरेका
रवि लामिछानेमाथि जसरी अहिले मानव अधिकार उल्लङ्घन भयो भन्ने कुरा बाहिर आएको छ, के हो एकछिन उहाँसँग भेट्छौँ, हामी कुराकानी गर्छौँ र आवश्यक परे थप कानुनी कदम अगाडि बढाउँछौँ। सरकारले मानव अधिकारको गम्भीर उल्लङ्घन गरेको छ भने सरकारका विरुद्धमा चाहिँ अब मानव अधिकार आयोग, सर्वोच्च अदालत र विभिन्न ठाउँमा चाहिँ हामीले मुद्दा हाल्छौँ। अस्पतालमा गएर आफ्नो नियमित चेक जाँच गर्न पाउने, आफ्ना कुराहरू राख्न पाउने र आफूले स्वतन्त्र बयान दिन पाउने यो मानव अधिकारको कानुनभित्र पर्छ। हामी प्रजातान्त्रिक देशमा छौँ, प्रजातन्त्र हो देशमा। त्यो भए हुनाले प्रजातान्त्रिक देशमा अटोक्रेसी लागू गर्न पाइँदैन। प्रहरी हिरासतमा रहेको मान्छेले आफ्नो पूर्ण अधिकारका साथ आफ्ना वकिलहरूलाई, आफ्नो कानुन व्यवसायीहरूलाई आफ्ना अभिव्यक्ति राख्न पाउँछ।
छन्। शाहीले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस सार्वजनिक गर्दै यस्तो माग गरेका हुन्।
तर
माननीय रवि लामिछानेको मानव अधिकारको रक्षा गरियोस्, शाहीले भनेका छन्। कानुनी राज्यको पालना गर्नु हामी सबैको कर्तव्य हो। उनले आजै पोखरा स्थित जिल्ला प्रहरी कार्यालयको हिरासतमा पुगेर लामिछानेसँग भेटवार्ता पनि गरेका थिए। लामिछानेलाई भेटेर निस्कने क्रममा शाहीले चितवनबाट पोखरा लाने क्रममा औषधि समेत नदिएर दबाब समेत गरेको भन्दै सडक र सदनबाट जवाब माग्ने बताएका छन्। सांसद शाहीले मानव अधिकार कर्मी सहित प्रहरी हिरासत पुगेको दावी गरेका छन्। प्रहरी हिरासतमा रहेका लामिछानेलाई पूर्ण स्वतन्त्रता सहित आफ्नो अभिव्यक्ति, आफ्नो कानुनी व्यवसायहरूलाई राख्न पाउने पूर्ण अधिकार हुने उल्लेख गर्दै उनी लेख्छन्, कसैको पनि अधिकार कुण्ठित गर्न पाइँदैन। यदि यस्तो गरेको खण्डमा मानव अधिकारको गम्भीर उल्लङ्घन गरेको ठहरिनेछ। मानव अधिकारको उल्लङ्घन गर्न नहुने शाहीको आग्रह छ। उनी थप लेख्छन्, अन्यथा राज्य सञ्चालन गरिरहेका सञ्चालकहरू मानव अधिकारको गम्भीर उल्लङ्घन गरेर राज्य आतङ्क मच्याउँछु भन्ने सोच राखेका छन् भने त्यो दिवा सपना मात्रै हुनेछ। राज्यले रवि लामिछानेप्रति गरिरहेको व्यवहारप्रति शाहीले आपत्ति जनाएका छन्। यो सँगै पछिल्लो समयमा रवि लामिछानेप्रति राज्यले गरिरहेको व्यवहारप्रति धेरैले आपत्ति जनाइरहेका छन्। सर्वसाधारण मात्र होइनन्, रवि लामिछानेका कार्यकर्तादेखि लिएर राजनीति विश्लेषक, कानुन व्यवसायी लगायतले पनि यो विषयमा दुई थरी टीका टिप्पणी गरिरहेका छन्। यसैबीच पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले सहकारी रकम अपचलनको आरोपमा प्रहरी अनुसन्धानमा रहेका रासोपा सभापति रवि लामिछानेमाथि प्रतिशोधपूर्ण व्यवहार भएको टिप्पणी गरेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमै गएर लामिछानेसँग हिजो मात्रै भेट गरेपछि डाक्टर भट्टराईले पत्रकारहरूलाई संक्षिप्तमा प्रतिक्रिया दिँदै राज्यले प्रतिशोधपूर्ण व्यवहार गरेको आरोप लगाएका थिए।
उहाँप्रति मेरो सधैँ नै सद्भाव पनि छ। तर जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण भयो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो। र उहाँको स्वास्थ्य कस्तो छ भन्ने बुझ्नलाई पनि स्वास्थ्य नै हुनुहुँदो रहेछ, तैपनि यो चाहिँ अलिकति प्रतिशोधपूर्ण भयो भन्ने नै मैले बुझ्छु। एउटा पाटो। अब अर्को पाटो चाहिँ जुन यो सहकारी सम्बन्धी जुन समस्या छ, त्यो फेरि त्यसको जरो धेरै फैलिया छ। जसले अहिले जो सत्तामा पटक पटक रहे गत 30 वर्षदेखि पालै पालो, मुख्यतः तीन दलका तिनवटा नेताहरू सत्तामा बसिरहेका छन्, तिनकै वरिपरि नै बढी अपचलन भइरहेछ। त्यसैले त्यसको समस्या हल नगर्ने हो भने र पचासौँ लाख साना बचतकर्ताहरू मर्कामा परेका छन्, त्यसले तिनको समाधान हुनु पर्यो। अहिले यो कुरालाई अल्झाइराख्ने र त्यसलाई विषयान्तर हुने त होइन, त्यो कानुनले आफ्नो बाटो लियोस्। अब हामीले चाहिँ कानुन संविधानलाई मान्नुपर्छ, तर त्यसको बहानामा यतापट्टि राजनीतिक प्रतिशोध लिने, उतापट्टि जो पीडित चाहिँ सहकारी पीडित हो उनीहरूको पनि समस्या हल नहुने गर्दाखेरि त यिनै जुन तिनवटा टाउकाहरू हुन् तिनले त जनतालाई पनि ठग्ने र मान्छेलाई चाहिँ आफ्ना प्रतिस्पर्धीलाई पनि तर्साउने र देशलाई बर्बादीतिर लान्छन् कि भन्ने चिन्ता चाहिँ हो।
रवि लामिछानेले के भन्नुभयो हजुरलाई?
होइन, उहाँले
केही सन्देश तपाईँ मार्फत?
चाहिँ के भन्नुभएको छ, म माथि चाहिँ यो राजनीतिक प्रतिशोधी लिएको हो, मैले त सहयोग गरिराखेकै छु, गर्छु, त्यसको बावजुद पनि जुन यो भइरहेको छ कमसेकम यो सन्देश चाहिँ बाहिर पुगोस् भन्ने कुरा उहाँले चाहिँ गर्नुभएको छ। र मैले चाहिँ म त सधैँ नै एउटा सत्य र न्यायको पक्षमा लडेको मान्छे भएको हुनाले कसैमाथि पनि अन्याय हुन्छ भने म चाहिँ बोल्छु, सत्य कुरो भन्छु। तर फेरि हामी चाहिँ फेरि वैधानिक राजनीति गर्दैछौँ, नियम कानुनलाई पालना पनि गर्नुपर्छ। कानुनले।
नयाँ राजनैतिक शक्तिहरूको उदय भइरहेको अवस्थामा एक सशक्त धारको प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा उहाँलाई बुझ्छु। त्यसैले उहाँप्रति मेरो सधैँ सद्भाव पनि छ। जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण हो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनका लागि यहाँ आएको हुँ। उहाँको स्वास्थ्य अवस्था बुझ्न पनि आएको हो। स्वास्थ्यमा राम्रै हुनुहुँदो रहेछ, भट्टराईले भन्नुभयो। अलिकति प्रतिशोधपूर्ण व्यवहार भयो भन्ने बुझेको छु। वास्तविक पीडितहरूका समस्या सम्बोधन गर्नतिर नभई विषयान्तर गर्न खोजिएको छ। कानुनले आफ्नो बाटो लियोस्, तर त्यसको बहानामा राजनैतिक प्रतिशोध लिने काम नहोस् भन्ने हो, भट्टराईले भनेका थिए। भेटमा लामिछानेले आफूमाथि प्रतिशोध साधिएको बताएको भट्टराईले सुनाएका थिए। रविजीले ममाथि राजनीतिक प्रतिशोध लिएको छ, मैले सहयोग गरिराखेको छु, गर्छु, त्यसको बावजुद पनि यो जुन भइराखेको छ यो सन्देश बाहिर पुगोस्, उहाँले भन्नुभयो, भट्टराईले भनेका थिए। यो विषयमा यति बेला चौतर्फी आलोचना भइरहेको छ। रवि लामिछाने समर्थकहरूले त सरकारको चर्को आलोचना गरिरहेका छन्। विशेष गरी नेपाली काङ्ग्रेसका नेताहरूप्रति रासोपाका नेताहरू खनिने गरेका छन्। अर्थात् गृहमन्त्री रमेश लेखकको पनि यति बेला चर्को आलोचना भइरहेको छ। गृहमन्त्री लेखकसँगै सिङ्गो सरकारको आलोचना रासोपाका नेता कार्यकर्ताहरूले गरिरहेका छन्। सामाजिक सञ्जाल मार्फत गालीको वर्षा रासोपाका कार्यकर्ताहरूले वर्षाइरहेका छन् र निरन्तर सडक आन्दोलन पनि गरिरहेका छन्, जुन सडक आन्दोलनलाई राज्य तर्फबाट।